कालो अरिङ्गल हो। ए नभाग्नु।
उहाँ भाइहरूको साथ लिएर युवाहरू लिएर गयो भने पक्कै भेट हुन्छ भनेर आएको।
अगाडि ठुल्ठुला दलका नेताहरूले यो सोच लिएन होइन, हेरेनन्। यो अहिले अब हाम्रो मेयर धरानको स्वतन्त्र हर्क साम्पाङ राई आउनुभयो। त्यो त यस्तो नि, विपक्षी दलहरूले होइन, तपाईँको विपक्षी दलहरूले चाहिँ तपाईँको जति राम्रो काम गरे पनि राम्रो भन्दैन।
पूर्व पेसा चाहिँ म जहाज उडाउने क्याप्टेन हो र
क्याप्टेन,
नेपाल वायुसेवा निगमको चाहिँ मैले हायर म्यानेजमेन्टमा
चाहिँ जस्तो हामी छौँ, हामी जस्तै उहाँ त्यस्तै हुनुहुन्छ। उहाँ म ठुलो मेयर, म उहाँले भन्नुहुन्न, उहाँ जस्तो हामी छौँ नि अहिले यहाँ श्रममा जुटेका छौँ कि उहाँ पनि त्यसरी नै चाहिँ।
अबको चाहिँ समाधान भनेकै स्वतन्त्रहरू नै प्रधानमन्त्री हुनुपर्छ।
जस्तो तपाईँले प्रतिनिधि सभामा जित्दै गर्दाखेरि तपाईँको सहकार्य र हर्क साम्पाङसँग कस्तो हुन्छ?
उहाँहरू जस्तोसँग हाम्रो चाहिँ।
यो जुन यहाँ देखिरहनु भएको छ यो खत्री धारा, जहाँ यहाँ इलेक्ट्रिकबाट, डिजेलबाट, त्यसै गरी यो दाउराहरूबाट चाहिँ मरेका मानिसहरूको चाहिँ लासलाई जलाउने काम हुन्छ यहाँनिर। अहिले एउटा लास जलिरहेको अवस्था छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, धुवाँ आइरहेको छ यहाँ
यस्तो छ कि तलबाट लिएको पानी चाहिँ दुलो बनाएर लाउनुपर्छ ल, एल्बोमा काटेर एल्बो बनाउने।
गएको छ।
पानी छवटा खोलाको पानी ल्याइसक्दा पनि थाहा रहेनछ अध्यक्षहरूलाई।
त्यही भन्ने कुरा छ। अब अहिले
कहाँको अध्यक्ष अरे उनीहरू चाहिँ? धरानकै हो कि दार्चुला उता बैतडी लिम्बिया धुरा?
सम्पूर्ण दर्शक महानुभावमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म छु यो खत्री धारामा। विशेष गरी तिहार पछाडि चाहिँ यो खत्री धाराबाट चाहिँ पाइप विस्तार भइरहेको छ। पछाडि तपाईँहरूले ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ र मेसिनहरू पनि चलिरहेको छ र धेरै सङ्ख्यामा चाहिँ श्रमदाताहरूको उपस्थिति पनि छ। दर्शकबिन, आज निकै नै विशेष खत्री धारामा पाइपको विस्तार भइरहेको छ र आज के के भयो त त्यो सम्पूर्ण दृश्य आजको भिडियोमा देखाउनेछु, हेर्दै गर्नुहोला। तर हाम्रो च्यानलमा जोडिन चाहिँ नभुल्नु होला। जोडिन भन्नाले चाहिँ रातो बटनमा सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ बजाउन नभुल्दिनु होला। आजको भिडियो यस्तो छ। हजुरको नाम?
मेरो नाम शुभ नाम चाहिँ कुलप्रसाद संयोग लिम्बू,
कति नम्बर वाडाबाट आउनुभयो?
15 नम्बर वार्ड।
15बाट आउनुभयो।
हजुर हजुर, 15मा जाँदैछ हजुर।
यो पानी 15मै जाँदैछ।
15।
विशेष गरेर 15 भनिएको छ। 15देखि कुन कुन वाडामा अब भोलिका दिनमा चाहिँ लान सकिन्छ त्यो छँदैछ। अनि कस्तो लाग्छ तपाईँकै वाडामा चाहिँ यति बेला यो पानी जाँदैछ, यो अभियान चाहिँ चलिरहेको छ हजुरलाई?
यो एकदम राम्रो लाग्छ होइन, किनभने अब हाम्रो 15 नम्बरमा एकदम पानीको समस्या होइन।
म पनि बसेको थिएँ 15 नम्बर, एकदमै समस्या थियो एकचोटि।
योभन्दा अगाडि ठुल्ठुला दलका नेताहरूले यो सोच लिएन होइन, हेरेनन्। यो अहिले अब हाम्रो मेयर धरानको स्वतन्त्र हर्क साम्पाङ राई आउनुभयो। अब उहाँले चाहिँ जो के अरे नयाँ भिजन लिएर होइन, अनि उहाँको अब दिमाग जति अरूको पुगेन अरू पार्टीको, उहाँ स्वतन्त्र भए पनि होइन, त्यस कारणले गर्दाखेरि अब उहाँको राम्रो ऊ भएर, उहाँको सोच विचार भएर सब धराने जनताले तपाईँको देश विदेशदेखि चाहिँ सहयोग आएर होइन, यो पानीको अहिले हामीले पाइप तान्दैछौँ, ट्याङ्की बनाउँदैछौँ, यति।
हजुर हजुर।
अनि मलाई एकदम राम्रो लागेको छ।
जस्तो यति राम्रो काम गर्नुहुन्छ त विरोधहरू पनि आइरहन्छ क्या, कहीँ कतैबाट विरोधका गुन्जाइसहरू पनि भइरहेको हुन्छ, के भन्नुहुन्छ?
होइन, त्यो विरोध त यस्तो नि, विपक्षी दलहरूले होइन, तपाईँको विपक्षी दलहरूले चाहिँ तपाईँको जति राम्रो काम गरे पनि राम्रो भन्दैन होइन, तपाईँको चाहिँ उनीहरूले चाहिँ खुट्टा तान्ने मेलो गर्छ, त्यो हो के।
पक्कै पनि। जस्तो मेयर साहब अहिले यहीँ छ नि, यहीँ आउनु भएको छ, जुन यो श्रमदानमा आउनु भएको छ, उहाँको लाई खुवाई जुन लवाई हुन्छ नि, कस्तो छ त्यो?
हजुर हजुर हजुर,
हामी जस्तै छ कि अझ हामीभन्दा चाहिँ राम्रो लाएर राम्रो राम्रो चिज लाएर आउनु भएको छ? कस्तो देख्नु हुलिया चाहिँ उहाँको?
होइन, उहाँ चाहिँ जस्तो हामी छौँ, हामी जस्तै उहाँ त्यस्तै हुनुहुन्छ। उहाँ म ठुलो मेयर, म उहाँले भन्नुहुन्न, उहाँ जस्तो हामी छौँ नि अहिले यहाँ श्रममा जुटेका छौँ कि उहाँ पनि त्यसरी नै चाहिँ हामी धरानी जनताको लागि चाहिँ उहाँ पनि जुटिरहनु भएको छ, हर कुरोमा उहाँले गरिराख्नु भएको छ।
तपाईँ खुसी हुनुहुन्छ?
खुसी, म एकदम खुसी छु, धेरै धेरै
यो अभियानमा तपाईँको निरन्तर सहयोग हुन्छ।
सहयोग भइरहन्छ। हजुर।
हस्, thank you हजुर। दर्शकबिन, यहाँ हामी निरन्तर यो पाइप जडान भइरहेको स्थलमा छौँ र सकेसम्म यहाँ रहेका जति पनि श्रमदाताहरू आउनुहुन्छ उहाँहरूको मनमा लागेका प्रतिक्रियाहरू, उकुस मुकुस भएका प्रतिक्रियाहरू, विचारहरूलाई चाहिँ तपाईँहरूको माझमा राख्ने प्रयास पनि मैले गरिरहेको छु र यहाँ पाइप तान्ने काम पनि भइरहेको छ।
पाइप तान्ने कार्य भइरहेछ अहिले यहाँ।
दर्शकबिन, यति बेला हामी यो पाइप जडान भइरहेको स्थलमा छौँ र यहाँ मेरो साहब अगाडि यो 7 इन्ची पाइप पावर लगाएर चाहिँ यति बेला तान्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ उहाँ आफै नै यसरी खट्नु भएको छ। धेरै तानियो कि अघि?
हरायो।
दत्त दाजु सेवारो, के छ, सुबिस्तै हुनुहुन्छ?
सेवारो सेवारो, ठिकै छ
अनि तिहार कस्तो भयो तिहार?
तिहार। अलिकति अब मेरो आफ्नै मान्छे बितेको हुनाले त्यति साह्रो रमाइलो गर्न पाइएन।
हजुर,
अनि दोस्रो कुरो डेली म त्यो ट्याङ्कीमा पानी भिजाउन जानु पर्यो नि त,
क्युरिङ गर्नु जानुहुन्थ्यो है जहिले?
डेली।
त्यसरी नै बित्यो।
हजुर त्यसरी
देउसी भैलो कस्तो भयो?
हजुर व्यस्त थियो, मनै मान्दैन।
देउसी भैलो पनि
अनि त्यहाँ नगई हुँदैन, मनै मान्दैन।
अनि
एकचोटि त पुग्नै पर्छ। अब अहिले एकछिनमा फेरि जान्छु म, यहाँ काम लगाएर आएको छु, तर म एकछिनमा फेरि माथि गएर त्यो
खाना खानु चाहिँ टाइममा पुग्नुहुन्छ अरे भान्जीले भनेको।
त्योले भन्छ नि, अनि म अब एक्लै खाने हो।
दत्त दाई, आज यो पाइप विस्तार भएर कहाँ पुर्याउने लक्ष्य छ, टार्गेट छ?
यो टार्गेट चाहिँ अब तलै पुर्याउने हो, काठको पुलको नजिक पुर्याउने हो।
जस्तो आज
अब हेरौँ कहाँसम्म पुग्छ, काम गर्दै जाउँ।
पाइपहरू
यो ट्याङ्की चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेले गरिदिने, निर्माण गरिदिने भयो, कन्फर्म भयो होइन?
अब त्यो चाहिँ लगभग लगभग कुरो चाहिँ म सुनेको छु होइन। अब काम थालेपछि र ल के अरे दत्तजी यो यसरी हुँदैछ भनेर उहाँहरूले जब भनेपछि चाहिँ कुरो हुन्छ। र हामी ट्याङ्की पनि यतै बनाउँ भन्नेमा सुन्दैछ, अहिले इन्जिनियरहरूले हेर्दैछ, यो अलिक तल बनायो भने पानीको फोर्स के यताउति भन्ने कुरा सुन्छु। अनि यता अलिक माथि नै बनायो भने हुन्छ भन्दैछ कि। अनि हेरौँ अब कता बन्छ, बनाइ चाहिँ यही नजिकनिर बनाउने भन्ने छ, के हुन्छ हेरौँ। हुन्छ, बनाउने त बनाउने नै हो, बनाउने हो। पैसा पनि
अब कति दिनमा पुग्छ यो तल काठे पुलमा चाहिँ?
काठको पुलमा त आज ठोकाउने भनेको खोइ के हुन्छ,
दुईटा मेसिनले जडान भइरहेछ होइन,
जडान भइरहेछ। आज ठोकाउने भनेको त्यस्तै हो। अब दसैँ सकेर भर्खर अब मान्छे भेला हुँदैछ, तिहार दसैँ तिहार सकेर भर्खर मान्छे भेला हुँदैछ, काम हुँदैछ, हेरौँ गर्दै जाउँ, त्यस्तै छ।
तिहार सकेर।
यो टोपी चाहिँ सिधा भाइ यार, what is this यार?
ल हुन्छ। यो अघि उहाँले भन्नुभयो टोपी सिधा ह्यान्डसम भएर हिँड्नु भन्दा के अरे भित्र यो चाहिँ हरामी हुनुपर्छ क्या,
भित्र चाहिँ हरामी हुनु पर्यो।
काम गर्ने जोस चाहिँ
काम गर्ने जोस र काम तयारी गर्ने जोस चाहिँ हरामी हुनु पर्यो।
उत्साह, ऊर्जा, हरामी भन्दा अर्को पनि बुझिन्छ कि।
अनि दत्त दा अनि हो पक्कै
त्यो खालको हरामी छैन, राम्रो खालको हरामी।
राम्रो खालको
पनि यो टोपी अलि ठुलो लाउनु पर्ने भयो क्या दाजु?
हजुर,
होइन।
यो टाउको ठुलो हो कि टोपी सानो हो? यो
यो टोपी त अलि सार्दा हुन्छ, टाउको ठुलो,
टाउको ठुलो हो नि, हेर्नुहोस् त, यो भाग्यमानीको सानो ठुलो हुन्छ त टाउको।
अझ यस्तो घेरा भएको नि
ओहो, अँ
तपाईँको साइजको आएको छैन होला सायद।
अँ
छ छन त, तर त्यस्तै हो टोपी।
अँ ओ my God.
धेरै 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 बधाई। यस्तै जनताले खोजेको यस्तै मान्छे है, जनताले जनताको साथ खोजेको नखसोस्।
ल अत्यन्त ल ल खुसी लाग्यो, खुसी लाग्यो।
यो 5 वर्ष मात्रै होइन, त्योभन्दा माथितिर पनि परिवर्तन गर्न आवश्यक छ।
हुन्छ, त्यो गर्ने हो।
धेरै खुसी लागेको छ। अनि म चाहिँ विशेष साझा प्रकाशनसँग जोडिएको काम अनि आएको शाखा त उहाँ शाखा प्रमुख हो निर्मला, उहाँ चाहिँ साइकोलोजिस्ट हो, सँगै मेरो बहिनी पनि यता आउँदा पूर्वतिर आउँदाखेरि सँगै लिएर आएको।
हजुर,
उहाँ भाइ, उहाँको चाहिँ कुन नगरपालिका भन्नु इटहरी, उहाँहरू दुवैजना शान्तिनगरको यहाँको उहाँ भाइहरूको साथ लिएर युवाहरू लिएर गयो भने पक्कै भेट हुन्छ भनेर आएको।
चिनेको।
युवाहरूले पक्कै जहाँ भए पनि पहाडको टुप्पोमा हो भने भेटाउँछ भनेर आएको होइन। भेटघाट भयो, एकदम खुसी लाग्यो। अनि पहिले चाहिँ नगरपालिकाबाट यस्तो यस्तो भएको थियो कि सहयोग गरेको छ त्यो खोलाको किनारमा रिटेनिङ बनाएर अनि बनाइदिनु भएको छ।
हजुर, यहाँ
त्यो रिटेनिङ चाहिँ तल अलिकति मर्मत गर्नुपर्ने छ। इन्जिनियर साहबले इस्टिमेट पनि गर्नुभएको छ कि अघिल्लो कार्यकालमा। यो एउटा चाहिँ तपाईँ बताउनु।
कहाँनिर हो यो? ए त्यता।
आज चाहिँ मैले त्यहाँ लैजान नै विचार गरेको थिएँ, अब यहाँ यत्रो छोडेर म कसरी लिएर जाउँ, अफिसमै बोलाउन खोजेको थिएँ मैले होइन, त्यहाँ देखिन्छ पनि आँखाले।
ए साझा प्रकाशन, ए त्यहाँनिर त्यो उसमा अगाडि। आज फेरि हाम्रो के अरे सार्वजनिक बिदा भयो कि, नत्र त म अफिसमै हुन्थेँ 2 बजीसम्म चाहिँ।
हजुर। अनि सकेसम्म 11 बजीभित्र पुग्छु भनेको कहाँ अब झापाबाट आउने नन स्टप भनेको हुन्छ, स्टपै स्टप हुन्छ।
त्यही त भने जस्तो ओहो,
यो मैले प्रदान गरेँ।
हस्,
अनि अलिकति मर्मत गर्नुपर्ने छ जस्तामा चाहिँ त्यो यो यहाँकै जनताले बनाएको है, त्यो साझा जग्गा पनि उपलब्ध गराएको, भवन पनि बनाइदिएको।
हुन्छ, ठिक छ। यहाँ अब तपाईँ त बाहिरबाट आउनु भएको जस्तो लाग्यो, यहाँ स्थानीय चाहिँ तपाईँ हुनुहुन्छ?
उहाँ म बेला बेला फोन गर्छु, फोन पनि गर्दिनँ, एसएमएस गर्छु,
ठिक छ। तपाईँले यो मैले यहाँ यो हेरेँ, यो चाहिँ एकचोटि तपाईँले नै लिएर अब यहाँ त यो मैले अब जङ्गलमा कता के होला होइन, यो ठिक छ, यो मैले बुझेँ।
जानकारी मात्रै।
यो लिएर चाहिँ हाम्रो के अरे अफिसमा आउनुहोस् न, के गर्नु
हजुर हजुर, एकदम खुसी लाग्यो, कामको विज्ञ हुनुहुन्छ,
हुन्छ। हामी त यसो पो गर्छौँ हेर्नु नि, यो पाइप जोड्यो, तान्यो, हाहारा हो गर्यो।
एकदम रमाइलो नि, खुसी लाग्यो, एकदम भेट्न मन थियो, जित्ने बित्तिकै भेट्ने मन थियो, फेरि बिना काम अनावश्यक खर्च गरेर आउने कुरा पनि भएन नि होइन।
हजुर, हो, अरूको आशा हेरेर पनि नहुने रहेछ कि। हजुर, भएन भएन।
म साहित्यसँग जोडिएको मान्छे, काम धेरै जसो हामी भलन्टियर काम नै गर्छौँ होइन।
हजुर,
अब कोही कसैले ल यो काम चलाइदिनुहोस् तपाईँहरू, यो विषयमा जान्ने हुनुहुन्छ भन्यो भने चाहिँ हामीले अब संस्थागत रूपमा सपोर्ट गर्छौँ, व्यक्तिगत रूपमा चाहिँ गर्दैनौँ। समाजले खोजेको कुरा रूपान्तरण हो, तर तपाईँसँग खुसी छन् है सबै मान्छे, म मात्र होइन।
म त यस्तै
एकदम खुसी लाग्यो त्यो प्रचार प्रसार साइकल लिएर माइकिङ गरेर हिँडेको हेरेको एकदम खुसी लाग्यो।
गराएकै। हाम्रो त काम त यो पछाडि फेरि उता फ्याक्ट्रीको लागि ढुङ्गा बोक्नु गइहाल्नु पर्यो, लाइन लागेर बस्यो।
हजुर, एकदम ठिक छ, एकदम खुसी लागेको छ। भेट पनि भयो। गरिरहनु भएको छ, यो चाहिँ निरन्तर रहिरहोस्। हामी आउँछौँ। यसो भयो भने पब्लिकले मन पराउँछन्। खोजेको परिवर्तन हो कि जनतासँगको साथ पनि खोजेको हो।
त्यही हो। अनि यो परिवर्तन चाहिँ अफिसमा बसिराखेर नआउने रहेछ। यो प्रदेश सरकारले बनाइदिन्छ, केन्द्र सरकारले बनाइदिन्छ भन्दा त यो त जुनी जाने रहेछ।
पहिले जनश्रमदान भनेर लिन्थे नि, पब्लिकको पार्टिसिपेसन हुन्थ्यो नि, अहिले कहाँ गयो, हरायो नि।
हुन्थ्यो, त्यो कहाँ गयो भरायो। अब त्यसलाई फेरि पुनर्जागरण गराइदियो।
एकदम खुसी लाग्यो, धेरै धेरै डिस्टर्ब नगरौँ, एकदम खुसी लाग्यो।
ल हुन्छ, हुन्छ, यो कुराको लागि हुन्छ, हस्, तपाईँहरूको हुन्छ,
फेरि हात मिलाऊ, शुभ रहोस्, कार्यक्रम सफल रहोस्, मुलुकभरिको नमुना।
हुन्छ। तपाईँ
महिला सुरक्षा धेरै अर्गनाइजेसन नभए हाम्रो परिचय भेटघाट भइहाल्यो नि होइन, साझा प्रकाशनै ठुलो कुरा हो है।
भइहाल्यो। त्यही हो, साहित्यको उसमा मलाई मनपर्ने कुरा पनि हो त्यो।
हजुरको साहित्य कविता कथा के मात्र आओस्, हामी साझा प्रकाशनमा है
हुन्छ हुन्छ हुन्छ, हस्, हुन्छ, लु त है त, ल हुन्छ, हस्, हुन्छ हजुर, हस्।
भेटघाट खुसी लाग्यो एकदम। हस् बिदा,
अरू यस्तै ठाउँमा भेट्ने के गर्नु।
फेरि कार्यक्रममा भेटौँला अर्को पल्ट।
ल ल।
यो पनि।
हुन्छ। हाम्रो म्याम आउनु नि होइन, म्याम आएर त्यो मलाई यो स्मरण गराउनु कि के गर्नुपर्ने
तपाईँहरू सबैले उहाँको कार्यकाल चाहिँ सफल बनाउने कुरा चाहिँ तपाईँहरूको हातमा पनि छ।
ल।
तपाईँहरूले जति उहाँलाई घोच्नुहुन्छ नि त्यति उहाँ ऊर्जाशील हुनुहुन्छ, व्यक्तित्व नै त्यस्तो छ।
मिडियाको हातमा पुरा
तपाईँहरूको हातमा छ है सबै कुरा, यहाँको जनताको हातमा छ।
ल ल त है त। ल हजुर, म यता एकछिन त्यहाँ।
हस् हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको हुनु?
म काठमाडौँ साझा प्रकाशनको बोर्ड अफ डाइरेक्टर हो।
हजुर
हजुर हजुर हजुर हजुर
यहाँ हाम्रो कार्यालय छ। यहाँ धरानकै जनताले जग्गा खोजेर धरानकै नगरपालिकाले निर्माण गरिदिएको महेन्द्र क्याम्पसको अगाडि अपोजिट साइडमा
हजुर
हजुर
त्यो भवन चाहिँ अहिले मर्मत गर्नुपर्ने छ। रिटेनिङ चाहिँ अलिकति बाढीले पोहोर साल परार सालको बाढीले धक्का मक्का गरेर भवनै जाने अवस्थामा थियो। नगरपालिकाले नै त्यो रिटेनिङ वाल उठाइदिएको छ,
हजुर।
हजुर हजुर हो, सबैको हो।
किनभने त्यो यो त यो ठाउँकै हो नि त। त्यसैले अहिले पनि उहाँ निर्वाचित भएर आएपछि अगाडि नै आउनु मन थियो, तर विभिन्न कारणले टाढा भयो नि त केन्द्रबाट।
हजुर हजुर
उहाँहरूलाई जानुहोस् भनेको फेरि एक्कासी अब जाउँ नजाउँ, केन्द्रको साथीभाइ कोही आइदियो भने हुन्थ्यो भने जस्तो सजिलो भनेर उहाँहरूले ठान्नु भएको भएर आज बिदै भए पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ भेट्न आउँछु भनेर मैले हिजो फोन गरेको थिएँ।
अलि सजिलो हुन्छ भन्ने। हजुर
अस्ति गरेँ, म काममा हुन्छु भन्नु, जहाँ हुनुहुन्छ म त्यहीँ आउँछु, किनभने हाम्रो कामसँग जोडिएको काम हो।
हजुर हजुर हो, कामसँग जोडेकोले।
तपाईँ काम गर्ने मान्छे हो, जहाँ पनि तपाईँले भेटिदिनुहुन्छ भनेको थिएँ।
आज कस्तो अवस्थामा भेट्नुभयो?
त्यसै गरी भेट्न दिनुभयो, काममै भेट्न पाइयो होइन, एकदम खुसी लाग्यो।
हजुर हजुर
काममै भेट्न पाइयो नि त। जनप्रतिनिधि भनेको जनतासँग जोडिनुपर्छ, उहाँ जनतासँग जोडिएकै अवस्थामा भेट्न पाएँ, खुसी लाग्यो मलाई पनि।
हजुर। पक्कै पनि भर्खरै मेयर साहबलाई भेटिसक्नु भएको छ होइन? यहाँ के के भइरहेको छ, के देख्नुभयो हजुरले?
अब मलाई चाहिँ कस्तो लाग्छ भने उहाँको प्रचार प्रसारको बेला अलिअलि युट्युबबाट, सामाजिक सञ्जालहरूबाट, पत्र पत्रिकाबाट अलिअलि कुराकानी देखिएको थियो। पछि उहाँले जित्नुभयो, जितेपछि म जनताको कामसँग जोडिन्छु भन्नुभयो र लगातार जोडी पनि रहनु भएको छ। त्यो भएर एकदम खुसी लाग्छ। मुलुकले खोजेको जनप्रतिनिधि यस्तै हो। दलले यो कुरा सिक्नुपर्छ है, दलले यो कुरा सिक्नुपर्छ।
हो हो
दलसँग जनताले यही कुरा खोजेको थियो, तर दलले गर्न जानेन। स्वतन्त्र आए, स्वतन्त्रले ढङ्ग पुर्याए, स्वतन्त्रहरू अगाडि बढे।
हजुर।
यसमा त म त खुसी छु।
दलहरूलाई अब अलिकति सचेत सचिने,
यो परिवर्तन हुनुपर्छ। व्यवस्था परिवर्तन भएर हुँदैन, यो परिवर्तन भयो भने सबै कुरा परिवर्तन हुन्छ।
सबै परिवर्तन हुन्छ।
हो, मस्तिष्क परिवर्तनको वाहक हो। शिक्षाले मात्रै परिवर्तन हुँदैन, व्यवहारले परिवर्तन देखाउनुपर्छ। नियम कानुन कागजमा राख्नका लागि होइन, व्यवहारमा प्रयोग गर्नलाई हो नि।
हो।
त्यो चाहिँ उहाँले चाहिँ गरिदिनु भयो, मेयर साहबले गरिदिनु भयो, एकदम खुसी लाग्यो।
अलिकति दलीय हिसाबमा चाहिँ उथल पुथल ल्याएको हो भन्न मिल्छ?
दलले सोच्ने ठाउँमा पुर्याएको छ, दलहरूले पुनर्विचार गर्नुपर्छ।
पुर्या छ, त्यो बाध्यात्मक परिस्थितिमा पुर्याएकै छ।
छ छ छ छ यो एउटा धेरै कारण मध्येको एउटा प्रमुख कारण, तात्कालीन कारण भन्छन् नि, हो।
हजुर
ऐतिहासिक रूपमा हेर्ने हो भने यो तात्कालीन कारणको रूपमा अहिले प्रदेश र सङ्घीय चुनावका लागि मसला बनेको छ।
हजुर। मसला बनाएको छ पक्कै।
हजुर,
अब चाहिँ के गरिदियोस् जस्तो तपाईँलाई लाग्छ त उहाँले अझै?
दलहरूले उहाँले गरेको जस्तो काम गर्नु पर्यो, उहाँले अझ माथि उठेर काम गर्नु पर्यो, किनभने उहाँ त नायक भइसक्नुभयो नि।
हजुर हजुर
एक्टिङ गर्ने एक्टरको खाँचो थियो, एक्टिङ गरेर उहाँले देखाउँदै हुनुहुन्छ।
हजुर
अझै कार्यकालमा कस्ता कस्ता एक्टिङ गर्नुहुन्छ होइन, त्यो एक्टिङले दलले सिक्नुपर्ने स्थिति बन्यो।
हजुर
अहिले त व्यक्तिबाट दलले सिक्नुपर्ने अवस्था बन्यो, दलहरूबाट व्यक्तिले सिक्नु पर्थ्यो, यहाँ उल्टो भयो,
हजुर
जस्तो उल्टो भइदियो यहाँ।
उल्टो भयो, उल्टो भयो। कहिलेकाहीँ नागरिकको भूमिका पनि प्रमुख हुन्छ भन्ने कुरा चाहिँ उहाँ मेयर साहबले देखाउनु भएको छ, त्यसमा खुसी छौँ हामी।
हजुर। जस्तो खोला खोल्सीको मेयर भनेर चाहिँ धरानको मेयर भनेर चिनिन्थ्यो होइन, आज आएर तपाईँले प्रत्यक्ष रूपमा खोला खोल्सी अथवा यो जङ्गलमै भेटाउनु भयो।
हजुर, जनता खोला खोल्सीमा त हुन्छ, जनता जहाँ हुन्छ जनप्रतिनिधि त्यहाँ हुनुपर्छ। मैले बुझेको त्यति हो। म साझा प्रकाशनको निर्वाचित सञ्चालक हो, त्यसैले मेयरलाई खोज्दै यही जङ्गलमा आएँ नि।
हो हो हो
म चाहिँ मनोनित गरेको भए आउँदिनँ थिएँ, सुख सुविधा खोज्थेँ, गाडी खोज्थेँ होइन, त्यसमा हिँड्थेँ होला।
हो हो
म निर्वाचित अंशियारहरूले निर्वाचित गरेको म त्यहाँको जनप्रतिनिधि हो नि त, त्यही भएर मैले जङ्गलमै खोज्दै आएँ।
जस्तो उहाँको हुलिया चाहिँ कस्तो भेट्नुभयो तपाईँले? उहाँको हुन्छ नि?
उहाँको नागरिकको जस्तो गेटअप छ त्यस्तै गेटअपमा हुनुहुन्छ, नागरिकको बोलीचाली जस्तो छ त्यस्तै बोलीचाली छ, नागरिकको काम जस्तो छ त्यस्तै उहाँको काम देखेँ मैले।
हजुर।
नर्मल।
सामान्य जीवन, सरल जीवन, सरल।
हो, अरूलाई त अब हामीलाई त भेट्नलाई कुर्सीमै पुग्नु पर्थ्यो होइन, उहाँलाई चाहिँ अब यसरी खोला खोल्सीमा
हजुर।
लेयर लेयर हुन्छ नि।
भेट्दाखेरि होइन।
तर मलाई चाहिँ हर्कले फोन उठाउँदैनन्, हर्कसँग सम्पर्क हुँदैन, यस्तो यस्तो मिडियामा पढाएको थिएँ कि। मैले पहिलोपटक झापाको राजगढबाट उहाँलाई कल गरेँ, फर्स्ट कल नै उठ्यो।
हजुर
दोस्रो कल म भोलि आउँदैछु भनेर हिजो गरेँ, त्यो पनि उठ्यो।
हजुर।
आज अघि गरेँ, म त खत्री धारामा छु, यहाँ भिडभाडमा छु, पाइप तान्दैछु भन्नुभयो, म त्यहीँ आउँछु भने हस् भन्नुभयो। 3 पटक फोन गरेको, 3 पटक हजुर उठाउनु भयो।
तिनैपल्ट उठाउनु भयो उहाँले। हजुर
त्यसैले मान्छेहरूले कागले कान लग्यो भन्दा पहिले आफ्नो कानलाई छाम्नुपर्छ, प्रयत्न गर्नुपर्छ, व्यवहारमा हेर्नुपर्छ।
हजुर
त्यो व्यवहारमा हेर्दा चाहिँ मैले अरूले भनेको भन्दा फरक, मेरो उहाँसँग केही नाता छैन।
हो।
बिचरा मेरो फोनै नयाँ, उहाँले हेर्दाखेरि मेरो नाम पनि छैन, नम्बर पनि नयाँ छ, तर पनि उठ्यो।
उठ्नु।
एउटा तपाईँको
मेरो लागि उहाँ उदाहरणीय पात्र हुनुभयो।
हस् हस्, thank you thank you.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद, बोल्ने मौका दिनुभयो।
हस् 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 हस्।
हस्।
भएन, त्यसरी मान्छेलाई चिन्ने नचिनेको एकैपालि फटा कसरी भन्ने हो? तपाईँ हेर्दा धेरै धेरै आयो त्यसो भन्नु भएन।
होइन, मेरो टाइटलै फटा हो के। पहिला केटाकेटी फटा थिएँ, अन्त फटा हुँदा हुँदै अहिले फटा हुने मात्रै चिन्छ।
अनि त्यो पहिला ऋषिमुनि पनि त्यस्तै थियो नि त, चोर थियो नि त, थाहा छैन?
त्यस्तै होला हो, त्यसकै वर्ग पऱ्यो होला सकरो।
सत्ययुगमा त्यो ऋषि मुनि थाहा छैन, चोरबाट पछि महाज्ञानी भएको त्यही हो तपाईँ पनि।
त्यही होला, धन्यवाद।
के विषय के यो पर्चासहित यो खत्री धारामा हजुर आइपुग्नु भएको छ, के को लागि यो खास यो?
ल हजुर, होइन यहाँ अब भेटघाट पनि हो यसो। अब हाम्रो मेयर साहबको चाहिँ कार्यक्रम बहुत राम्रो छ होइन।
हजुर
अब स्वफूर्त तरिकाले जनताको बिचमा जुन किसिमको कार्यक्रमहरू यहाँ धरान उप महानगरपालिकामा अहिले जुन किसिमले सम्पन्न भइरहेछ, यो बहुत खुसीको कुरा हो होइन।
हजुर।
यसले अब जनताको पैसा, ट्याक्सको पैसा पनि बचाउने काम गरिरहेछ होइन। अहिले अब यो दिगो समाधान चाहिँ अब हुन सक्छ सक्दैन त्यो मभन्दा तपाईँहरूलाई राम्रोसँग थाहा हुनुपर्छ। तर हामीले ल्याउने पछि भनेको चाहिँ अब यो अल्पकालीनको लागि र बर्खायाममा चाहिँ यसले समस्या सल्टाउँछ, स्पष्ट छ बर्खाको लागि।
होइन, यो अल्पकालीनको लागि हो यो त खास। दिगो भनेको कोशीबाटै ल्याउने हो, बर्खाकै लागि हो यो खास।
अनि पछि गएर अब हामी जस्तो तपाईँहरूको चाहिँ यो अमूल्य भोटबाट मतदानबाट चुनिएपछि हामीले केन्द्रको सरकारलाई चाहिँ हामी त्यो टेबल ठोकेर चाहिँ सप्तकोशीबाट सके सप्तकोशीबाट, त्यहाँ डिपिआरमा मिल्छ भने सप्तकोशीबाट, अब मिल्दैन भने खाने मुखले कहिले पनि जुङ्गाले छेक्दैन, तमरबाट ल्याइन्छ, त्यसमा स्पष्ट छ।
हजुर।
र अनि फोहोर मैलाको पनि दिगो समाधान गर्नुपर्छ, त्यसलाई क्यास क्रपमा है, प्लास्टिकहरू अब जलाउनु पर्ने जलाउने, कम्पोस्ट बनाउनु पर्ने कम्पोस्ट बनाउने, र अरूहरू चाहिँ रिसाइक्लिङ गर्नु मिल्नेहरू रिसाइक्लिङ गर्ने, त्यसले चाहिँ एउटा आम्दानी दिन्छ, त्यो पनि उपाय हो। अब यो धरानमा त धेरै चिजहरू
जस्तो तपाईँले बोल्दै हुनुहुन्छ, मैले बिचमा रोकेँ होइन, तपाईँको उम्मेदवारी चाहिँ केबाट हुँदैछ, के हो अलिकति यो बताइदिनुहोस् न।
भन्नुहोस् न। मेरो तपाईँहरूलाई सायद मेरो पूर्व पेसा चाहिँ म जहाज उडाउने क्याप्टेन हो र
क्याप्टेन।
नेपाल वायु सेवा निगमको चाहिँ मैले हायर म्यानेजमेन्टमा उपल्लो व्यवस्थापन 10 वर्ष चलाइसकेको र महाप्रबन्धक 4 वर्ष चलाइसकेको व्यक्ति हो र 43 वर्ष जहाज उडाएको मान्छे हो है।
हजुर।
र एउटा कुरा पनि यहाँ मैले चाहिँ के जोड्न चाहेँ भनेदेखि नेपालको 165 यो प्रत्यक्ष अहिले जुन प्रतिनिधि सभाको लागि चाहिँ उम्मेदवारी दाखिला भइरहेछ, त्यसमा 43 वर्ष जहाज उडेको र अब कुलबहादुर जस्तो व्यक्ति त अहिलेसम्म थियो थिएन, त्यो तपाईँहरूले आफै तपाईँहरूलाई खोजबिनको विषय हो। तर मलाई जहाँसम्म लाग्छ त्यो थिएन होइन, र अब भविष्यमा हुन्छ हुँदैन त्यो पछिकै कुरा हो। र मैले उम्मेदवारी चाहिँ प्रतिनिधि सभाको लागि हो, स्वतन्त्र।
प्रतिनिधि सभा।
अब आम जनताले को स्वतन्त्र हो को होइन त्यो चाहिँ उहाँहरूले आफै छुट्याउनु पर्छ होइन।
हजुर हजुर
अब यो मैले जुन एजेन्डा छ यो स्वतन्त्र राष्ट्रिय अभियानको चाहिँ हामी अभियन्ताहरू हौँ।
हजुर।
15 वर्ष अगाडिदेखि यो right to reject, right to recall र प्रत्यक्ष कार्यकारी प्रमुख र तपाईँको चाहिँ त्यसमा चाहिँ यो सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने त्यसको भ्रष्टाचारको जडो नै त्यही हो है। अनि भ्रष्टाचारलाई निर्मूल गर्ने, स्रोत नखुलेको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, त्यसो भयो भने 10 वर्ष यो राज्यको बजेट पुग्छ। त्यति मात्र होइन, निःशुल्क स्वास्थ्य शिक्षा, खानेपानी, बिजुली हामी दिन सक्छौँ। र त्यस उसले गर्दाखेरि अब यो जुन एजेन्डाहरू मान्छेको स्थापित एजेन्डा बेगर आउँछन् भने हामीले के विचार गर्नु पर्यो भने तिनीहरू चाहिँ अब सायद स्वतन्त्रमा भाँजो हाल्न आएका हुन् कि। र मेरो भनाइ अब स्वतन्त्रहरूले चाहिँ अहिलेको निकास, राज्यले निकास खोजेको छ, यो बेथितिको चाङ भएको छ। करिब करिब अहिलेका दलहरूले हिजोको पञ्चायती व्यवस्थाहरूसँग मिलेर 63 वर्ष राज्य गरिसकेका छन्।
नेपालीहरूको सरदर आयु भनेको 58-59 वर्ष हो। त्यसोले गर्दाखेरि 63 वर्षमा चाहिँ जब निकास राज्यले पाउँदैन भने हामीहरू भनेको चाहिँ निर्विकल्प हो निकास दिने। तपाईँलाई एउटा उदाहरण जोड्न खोज्छु। इन्डियाको अथवा भारतको अहिलेको औद्योगिक क्रान्ति नयाँ नवयुगको सुरुवात राजीव गान्धीज्यूबाट भएको थियो। राजीव गान्धी पनि एकजना क्याप्टेन हुनुहुन्थ्यो, एकजना हवाईजहाज उडाउने क्याप्टेन हुनुहुन्थ्यो। त्यस्तै म पनि हवाईजहाज उडाउने क्याप्टेन हो। मैले अहिले अब अवकाश प्राप्त गरेर करिब 1.5 वर्ष जति अगाडि अवकाश प्राप्त गरेर अहिले धरानबाट चाहिँ मैले स्वतन्त्र केन्द्रको लागि प्रतिनिधि सभाको लागि उम्मेदवारी दर्ता गरेको छु। फरक मत गरौँ, आफै बदल्यौँ, जनताहरू आफै बदलिनुपर्छ। एक दिनको मतदान होइन, श्रमदान, तपाईँको रक्तदान, कन्यादान, त्यस पछाडि आउँछ मतदान। त्यसले आफ्नो भविष्य र आफ्नो भावी पिँढीको भविष्य चाहिँ निर्क्योल गर्छ। र त्यसमा चाहिँ हामी
जस्तो केबी लिम्बू पूर्व क्याप्टेन, स्वतन्त्र उम्मेद्वार, त्यो पनि महाप्रबन्धक पनि, जस्तो अहिले प्रतिनिधि सभाको लागि चाहिँ तपाईँको स्वतन्त्रबाट चाहिँ उम्मेद्वार दिनुभएको छ, के के हुन्छ तपाईँको जित्ने आधारहरू चाहिँ के के छन्?
पूर्व महाप्रबन्धक पनि हजुर हजुर
छोटो छोटो छोटो।
होइन, जित्ने आधार त अहिले तपाईँहरूको त स्पष्ट छ। राजनीतिक दलहरूबाट टेस्टेड एन्ड प्रुभेन फेलियर भइसकेको, उहाँहरूबाट व्यथितिको चाङ मात्रै। त्यस कारणले अहिले माहौलै स्वतन्त्रको छ र अब पनि स्वतन्त्रले नजित्ने भनेदेखि यो देश अझै भाँडभैलोमा जान्छ। र तपाईँ हामीले आफैले हाम्रो भविष्य र हाम्रो भावी सन्ततिको भविष्य चाहिँ अझै अन्धकारमय बनाउनु हुँदैन र अनिष्ट जति पनि यहाँ देशमा चाहिँ अनिष्टहरू निम्त्याउनु हुँदैन भन्ने। र अबको चाहिँ समाधान भनेकै स्वतन्त्रहरू नै प्रधानमन्त्री हुनुपर्छ।
जस्तो तपाईँले प्रतिनिधि सभामा जित्दै गर्दाखेरि तपाईँको सहकार्य र हर्क साम्पाङसँग कस्तो हुन्छ?
उहाँहरू जस्तोसँग हाम्रो चाहिँ सहज तरिकाले हुन्छ, एकदम सहज तरिकाले।
हुन्छ? तर व्यक्तिगत हिसाबमा हर्क साम्पाङसँग तपाईँको भेट भएको छ कि नै? अहिले मान्यौ अहिले यहीँ हुनुहुन्छ, म यही पाइप तान्दै हुनुहुन्छ, उहाँसँग भेट भएको भएन?
होइन भेटघाट होइन, भेटघाट धेरै पहिलादेखि भइरहेछ। यो पाइप तान्ने त यो मेरो दोस्रो चरण हो।
हजुर,
अब पहिलादेखि नै फोनमा चाहिँ कुराहरू, काठमाडौँमा अब पनि फोनमा कुराहरू अहिले भेट भइसक्यो, किन भेट नहुने?
अहिले फिलहाल अहिले भेट्नु भएको भए
अब उहाँ होइन, त्यस्तो अब पब्लिकली धेरै कुराहरू हामीले गर्न मिल्दैन, उहाँहरूको व्यस्तता हुन्छ होइन।
के कुरा भयो तपाईँहरू, केही कुरा भयो?
अब जहाँ भेट्यो त्यहाँ कुरा गर्ने पनि होइन। त्यो तपाईँको चाहिँ अब उहाँले जितको शुभकामना भन्नुभएको छ, अब त्यो नै काफी छ नि त।
हजुर, सामान्य गफ भयो।
बुझ्नेलाई त बुझिहाल्छ नि त, जितको शुभकामना।
हजुर, उहाँको कामप्रति चाहिँ तपाईँलाई कस्तो लाग्छ, कसरी हेर्नुहुन्छ तपाईँले, कसरी एनालाइज गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, एकदम ठिक छ। होइन, अब जनताको माझमा गएर गर्नुपर्ने कामहरू उहाँहरूबाट सम्पन्न भइराखेको छ र पैसा चाहिँ कम खर्चमा श्रमदान हिसाबले भइरहेछ भने त्यो त बहुत राम्रो काम हो नि त।
हजुर, यसो नि तपाईँको भन्दै गर्दाखेरि अहिले स्वतन्त्र उम्मेदवारहरू चाहिँ च्याउ जस्तो उम्रिए होइन, सङ्घर्ष नै नगर्ने। हर्क साम्पाङ भनेको त दशौं वर्षदेखि चाहिँ सङ्घर्ष, जेल जीवन भोगेर आएको, धरानको हकमा चाहिँ हरेक ठाउँ चाहिँ उसलाई कहाँ के छ भन्ने कुरा थाहा छ। तर अहिले चाहिँ च्याउ जस्तो उम्रिए, म पनि स्वतन्त्र हो भनिदिने, पार्टीबाट निक्लिने म पनि स्वतन्त्र हो भनिदिने, त्यो भयो अरे क्या त्यो?
तपाईँले बहुत राम्रो प्रश्न सोध्नु हो। म 46 सालदेखि तपाईँको चाहिँ भ्रष्टाचारको अभियन्ता हो र 15 वर्षदेखि तपाईँले सुन्नुभयो होला नि त, धेरै आरएनएसी अथवा एनएससीको धेरै हवाईजहाजहरूको चाहिँ भ्रष्टाचारको काण्डहरू त सुन्नुभयो होला, जस्तै लडा काण्ड, धमिजा काण्ड, चाइना साउथ वेस्ट काण्ड, चेसेयर काण्ड, वाइट बडी काण्ड, यसको चाहिँ मैले सुरुदेखि विरोध गर्दै आएको हो। म पदमा रहेर पनि, रहेको अवस्थामा नरहेको अवस्थामा मैले विरोध गरिराखेको हो। त्यो कारणले गर्दाखेरि अब होइन, सुन्नलाई त यो राष्ट्रिय इस्यु हो।
बाहिर सुनिएन नि त त्यो तपाईँको अहिले जनताले कसरी थाहा पाउने त?
अब राष्ट्रिय इस्युको बारेमा जनमानसमा पुगेन, अब जनताले सुनेन भन्ने त त्यो मेरो कमी कमजोरी त होइन नि त।
जस्तो तपाईँ अहिले भोट अहिले तपाईँ जनता माझमा जाँदै हुनुहुन्छ, यो त थाहा छैन नि त उहाँलाई त, पक्का पनि तपाईँलाई त थाहा छ तपाईँले यो मुद्दा मैले उठाइरहेको हो होइन, तर जनतालाई त थाहा छैन, कसरी बुझाउनुहुन्छ तपाईँ?
मैले गर्नुपर्ने मेरो होइन, यस्तो हुन्छ होइन। हामी एमसिसी होइन, अब एमसिसी विरुद्ध, एसपिपी विरुद्ध चुच्चे नक्सा, तपाईँको चाहिँ एनसेल काण्ड, अम्नी काण्ड, बालुवाटारको जग्गा काण्ड त यो त राष्ट्रिय इस्यु हो। अब राष्ट्रिय इस्युमा अब जनताले थाहा छैन भन्नु त मिलेन नि त। अब जहाजको त्यत्रो भ्रष्टाचार, तपाईँ अरबौँ खरबौँको चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ 46 सालदेखि लाम लागेर चाहिँ भ्रष्टाचार भएको छ। तपाईँको चाहिँ 36वटा जति पनि संस्थानहरूमा 26वटा बन्द भएको छ। अनि त्यो चाहिँ जनताले चाहिँ मलाई थाहा भएन भन्नु त अब मिल्छ र?
हजुर,
त्यसकारणले यो अब यदि थाहा छैन भने मैले तपाईँलाई सविनय म के विनम्र अनुरोध गर्दछु भने तपाईँकै मिडिया मार्फत राज्यको चौथो अङ्ग भएको हुनाले तपाईँले प्रसार प्रसार गरिदिनुहोस्।
प्रश्न पारिदिनुहोस्,
हामीहरू अभियन्ता हो, प्रश्न राखिदिनुहोस्।
प्रश्न राखिदिनुहोस्, हामी एकदम गर्छौँ।
हामी 46 सालदेखि अभियन्ताको रूपमा काम गरिरहेको छौँ।
हजुर,
हामी चाहिँ लोकल लेभल होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको चाहिँ भ्रष्टाचार सम्बन्धी चाहिँ हामी चाहिँ अभियन्ता हो। त्यस कारणले मेरो अनुरोध तपाईँलाई के छ भने जनमानसमा यो कुरा तपाईँको मिडिया मार्फत राज्यको चौथो अङ्ग हो, तपाईँले पुर्याइदिनुहोस्।
अवश्य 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 अवश्य।
ल धन्यवाद। अब फेरि भेट होला होइन। यो अब म अरू अब तपाईँले मेरो कुराहरू बुझ्नुभयो, तपाईँलाई धन्यवाद, तपाईँको मिडियालाई पनि धन्यवाद। र हामी फेरि भेट हुनेछ। 17 गतेदेखि हाम्रो चुनाव प्रचार प्रसार चाहिँ आधिकारिक रूपमा सुरु हुन्छ। अहिले चाहिँ अब खालि साथीभाइहरूलाई र हर्कजीलाई चाहिँ हैँस्नेमा भैँसे गर्न आएको म।
यसो भेटघाटमा आउनु भएको। हजुर
तर मेरो यहाँ दाजुभाइहरू जस्तै हुक्पा चौङमाङ परिवारहरू यहाँ पटक पटक आउँछन्।
हजुर
प्रत्येक शनिबार हुक्पा चौङमाङ परिवारहरू यहाँ प्रत्येक शनिबार यहाँ आउँछन्, उपस्थिति हुन्छन्।
हजुर।
सक्नेले आर्थिक अनि तपाईँको चाहिँ अब आर्थिक र फिजिकल, तपाईँको शारीरिक होइन, आर्थिक शारीरिक र नैतिक त्यो सबै किसिमको सबै हाम्रो चौङमाङ परिवारबाट त्यो सबै किसिमको हाम्रो होइन।
फिजिकल रूपमा चाहिँ श्रमदान, नैतिक समर्थन चौमाङ परिवारबाट छ, तपाईँको पनि छ।
मेरो त हुने भइहाल्यो नि, म त अब चौमाङ परिवारको एउटा त अब भन्दाखेरि चौमाङ परिवार र सायद हाम्रो भेगको धेरै पुरानो क्याप्टेन पनि हो, अरू छैनन् पनि अहिले होइन। त्यस कारणले मेरो त हुने भइहाल्यो नि। राम्रो काम गर्नेलाई मेरो सँगै साथ समर्थन हुन्छ र हुनुपर्छ। र त्यस्तो मान्छेहरूले हर्क साम्पाङजी जस्तो अब इभन बालेन शाह काठमाडौँको, उहाँहरूलाई मेरो साथ समर्थन जहिले पनि हुन्छ, सबै किसिमको आर्थिक, नैतिक, शारीरिक, जुनले मैले भ्याएसम्म है,
हजुर, भ्याएसम्म आफ्नो
आफ्नो अनुसार।
भ्याएसम्म। Thank you, तपाईँले एकदमै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो होइन।
ल हस्, नमस्कार,
मङ्सिर 4 मा जितको अग्रिम शुभकामना।
धन्यवाद धन्यवाद। तपाईँको भोट र तपाईँको परिवार नातागोताको भोट पनि क्रस खुकुरीमा दिनु होला।
हस् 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 हस्।
धन्यवाद। त्यसले चाहिँ देशको मुहार बदल्छ।
चुनाव चिन्ह क्रस खुकुरी।
क्रस खुकुरी, क्रस खुकुरी, क्रस खुकुरी यस्तो।
हस् हस्।
निर्वाचन आयोगले चाहिँ यो सच्याएको छ ठ्याक्कै क्रस खुकुरी यसको ठ्याक्कै, तर क्रस खुकुरी अरू कसैको पनि छैन।
यस्तो चाहिँ हुनुपर्ने हो नि त, यो त काट्ने चाहिँ उँभो फर्किएछ क्या।
हो क्रस खुकुरी यो बाहिर बाहिर हुनुपर्ने। अब यो व्यावहारिक, अब यसलाई के भन्छ, लजिस्टिक हो भन्ने कि व्यावहारिक कारणले यो सुरुमा यो दियो, पछि सम्बन्धित निकायले यसलाई सुधारेको छ।
ए दर्शकवृन्द, यति बेला हामी यो पाइप जडान भइरहेको स्थानमा निरन्तर भिडियो अपडेट दिइरहेका छौँ। यहाँ अन्तिम पाइप जडानको इन्टरकनेक्सन भइरहेको छ। यहाँबाट हामी यो जुन यो खत्री धारादेखि पल्लोपट्टि जानेछौँ। दर्शकवृन्द, हामी यो पाइपै पाइप जान्छौँ। अब यो जुन यहाँ देखिरहनु भएको छ यो खत्री धारा, जहाँ यहाँ इलेक्ट्रिकबाट, डिजेलबाट, त्यसै गरी यो दाउराहरूबाट चाहिँ मरेका मानिसहरूको चाहिँ लासलाई जलाउने काम हुन्छ यहाँनिर। अहिले एउटा लास जलिरहेको अवस्था छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, धुवाँ आइरहेको छ यहाँ। यो चाहिँ एउटा यो दाह संस्कार गर्ने एउटा थलो बनाइएको छ। यहाँनिर केही पैसा तिरे बापत चाहिँ यहाँ ल्याएर चाहिँ मृत शरीरलाई चाहिँ जलाउन सकिन्छ। त्यो दाह संस्कार गर्ने ठाउँ हो यो दर्शकबिन। र दर्शकबिन, हामी यो पाइपै पाइप जान्छौँ। धेरै परसम्म पाइप विस्तार भइसकेको अवस्था छ। यो खत्री धारादेखि उत्तरपट्टिको भागमा छौँ यति बेला हामी। यो खत्री धारा हो। यहाँ हामी देख्न सक्छौँ यो जलाउने ठाउँ हो, यो जलाउने ठाउँ हो दर्शकबिन। यो दाउरामा जलाउने ठाउँ हो यो चाहिँ दर्शकबिन।
हामी यो पाइपलाई पछ्याउँदै पछ्याउँदै गइरहेका छौँ। पाइपलाई पछ्याउँदै गइरहेका छौँ हामी। यसरी पाइप विस्तार भएर गएको छ, यहाँ हामी देख्न सक्छौँ। त्यति बेला यहाँ श्रमदाताहरूको हजारौँ सङ्ख्यामा उपस्थिति हामी देख्न सक्छौँ। दर्शकबिन, पाइप यसरी विस्तार भएर गएको छ। यो एक ठाउँ जोड्नुपर्ने ठाउँ रहेछ, यो यहाँ देख्न सक्नुहुन्छ। यति बेला हामी यो खत्री धारामा छौँ। खत्री धाराको यो दक्षिण भागमा के हो? के हो? कालो अरिङ्गल हो? ए नभाग्नु, ओ नभाग्नुहोस् है।
दुईजना भ्याइदियो भने त मरिहाल्छ।
ला अनि काम गर्न दिँदैन त फेरि।
खेदाउँछ अब त।
कहाँ रहेछ?
यहाँ तपाईँको जिउमा चिन्तेर अहिले आयो भन्दैछु झन् साह्रो।
अनि अलिकति भेटेन? हिँड्दै थियो त, के छ भन्दै थियो त,
नि यत्रो एक केजी मासु गएछ यार। यहाँ त्यही भएर बाँध्ने छ डोरी लाएर।
यो त कालो अरिङ्गल पो रहेछ है, यो त हुँदैन।
कहाँ छ खै?
डोरो फुटाउँछ यार। यहाँभित्र छ अरे।
ओहो, त्यसो भए त समस्या भयो त नि। दर्शक पनि यहाँनिर कालो अरिङ्गाल छ भन्ने कुरा चाहिँ जानकारी आएको छ। निकै नै डेन्जर हो यो। कहाँ छ हौ? कहाँ छ अरिङ्गाल? कहाँ देख्नुभयो? कहाँ छ?
अहिले आउँछ कि
ए ए मैले देखेँ। यो कारो कहाँ हो रहेछ, हो रहेछ। मैले आँखाले चाहिँ देखेँ होइन, मेरो क्यामेराले चाहिँ नदेख्ने भयो। अलिकति देखियो, क्यामेराको जुमिङ नै छैन। दर्शक पनि यहाँ अरिङ्गल रहेछ। यो फेरि एकदम कालो अरिङ्गल है, यो त कालो रहेछ, कालो। ओ my God, यो त कालो अरिङ्गाल हो क्या यो। यसलाई भेट्यो भने त मार्छ त। यो त कालो कालो रहेछ, कालो कालो हो, कालो। बिताउँछ बिताउँछ हो, मार्छ यार।
होइन, यो हाम्रो पात माथिबाट लानुपर्छ।
दर्शक पनि यो खत्री धाराको यो दक्षिण भागमा चाहिँ यति बेला पाइप विस्तार भइरहेको छ। खत्री धारा कटिसकेको अवस्था छ, तर यहाँनिर चाहिँ कालो अरिङ्गाल भएको हुनाले गर्दाखेरि यहाँ विस्तार गर्नको लागि चाहिँ निकै नै डेन्जर भएको छ। यहाँ हामी देख्न सक्छौँ ठुल्ठुलो आवाज निकालेर त्यति बेला यो पाइप तान्ने काम भइरहेको छ। उहाँ आँटी नै हुनुहुँदो रहेछ नि, त्यहाँनिर पाइप तान्दै हुनुहुन्छ उहाँ। ओ ओ ओ ओ ओ अब भाग्दै हुनुहुन्छ है उहाँ। है।
हाम्रोतिर गाउँको केटाहरूले डराउँदैन।
ओ my God, दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ, मेरो क्यामेराले चाहिँ अलिक प्रष्ट देखाउन सकेन। कालो अरिङ्गाल भेटियो यो पाइप विस्तार भइरहेको ठाउँमा। अहिले अलिकति पाइप विस्तार गर्नको लागि निकै नै यसले गर्दा अलिक डेन्जर भइरहेको छ। यो सिमेन्टीको पिलर है, कटाउ कटाउ पक्नु है पक्नु, बरको रुख रहेछ त्यो। स्याबास अरे क्या
कराउने बेसी हुनुपर्छ। अरे यो त पानीमा त्यहाँ ठिक्क मुख मिलाउनु है, त्यहाँ मिलाउनु पर्छ है अगाडि।
छ छ छ, अझै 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 अलिकति अझै
अलिकति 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 अलिकति
अलिकति थोरै थोरै अरे क्या लास्टमा।
थोरै थोरै अलिकति
दर्शकबिन, यो खत्री धाराको यो दक्षिणपट्टिको भागमा चाहिँ यति बेला यो पाइप तान्ने काम भइरहेको छ र खत्री धारा पाइप विस्तार भएर कटिसकेको अवस्था छ र यहाँबाट अब काठी पुल पुग्नको लागि कति पनि छैन दर्शकबिन। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु र आज जति पनि यो पाइप तान्नको लागि चाहिँ उपस्थित श्रमदाताहरू हुनुहुन्छ, उहाँ एकदमै धेरै हुनुहुन्छ। उहाँहरू निकै नै उत्साहित देखिएको छ र पछिल्लो समय यो श्रमदाताहरूको उपस्थितिको मध्ये जुन अनुमान गर्ने हो भनेदेखि अलिकति धेरै हो कि जस्तो पनि त्यसलाई महसुस भइरहेको छ दर्शकबिन। ए दत्त दाई, यो उचाल्नु पर्ने भयो रे। ओ
फेरि भाउजूले वा फेरि आमा कताबाट चोट लागेर आएछ आज त, बारुलीहरूले दिएछ के घुँडामा फ्याङ्गै भनेर। एउटा उहाँ आएको पाइप हो।
भोलि पुग्छ त, भोलि पुग्छ तल।
हेलो होइन, तपाईँले यस मात्रै भनेकिन पुग्दैन अनि
मैले यस मात्रै भनेर कहाँ
पुगिहाल्छ नि। ऊ लानु जानुपर्छ सर, भ्यालहरू बनाउनु जानुपर्छ। चल मिस्त्री
यो माथि नि यो ट्याङ्कीबाट आउने पाइपमा अलि तलबाट एउटा 3 इन्चको पाइप यस्तो स्याट्ट ल्याउने, त्यो हाम्रो पोखरी बनाएको छ नि तल, त्यो माथिल्लो चाहिँ पोखरी थाहा छ नि,
त्यो माथि सानो पोखरी
माथिल्लो सानो पोखरी,
पानी रहन्छ, जहिले रहन्छ, त्यो
त्यो त्यो त्यो त्यो पोखरीको पानी त हाम्रो त्यो इन्टेकमा त आउँदैन नि,
आउँदैन। माथि इन्टेकमा आउँछ,
हाइट आउँदैन होला।
आउँछ। त्यही भनेर मैले बनाएको।
त्यो यस्तो छ कि तलबाट लिएको पानी चाहिँ दुलो बनाएर लाउनुपर्छ ल, एल्बोमा काटेर एल्बो बनाउने, एल्बो अथवा के टी बनाउने, स्याट्ट गरेर
हुन्छ, होल गरेर हाल्ने कि त काटेरै हाल्ने? त्यो माथिको जस्तो
के गरेर
यस्तो छ, यस्तो छ, यस्तो छ।
हजुरले अगाडि भन्नुभएको थियो नि,
त्यो जुन माथि मैले बनाएको थिएँ नि, एकैचोटि ट्याङ्कीमा जाओस् भनेर बनाएको।
ओसोमा कस्तो बनायो ओसोको, हो त्यस्तो बनाउनु।
हजुरले दसैँ तिहार अगाडि नै भन्नुभएको थियो सामान
ओसोको होल बनाउँदाखेरि, ओसोको होल बनाउँदाखेरि त्यहाँ अब लिक हुँदैन हाम्रो,
हुँदैन, निप्पल लागेको हुन्छ।
हो त्यस्तै बनाउनु।
यहाँ पनि त हजुरले अस्ति भन्नुभएको थियो, तिहार अगाडि नै भन्नुभएको थियो, सामानहरू रेडी गर्न लगाइसकेको
ओसोको साँच्ची कसरी बनाएको छ उसो, माथिबाट आउँदा उ भएको छैन लिक, हो त्यस्तो गर्ने होइन, स्याट्ट ल्याउने यसरी लाउने ल।
होल गरेर अनि माथिबाट हाल्ने थाहा छैन सर अहिलेसम्म।
यहाँ तल तलबाट पनि ल्याउनुपर्छ, माथिको पनि ल्याउनुपर्छ। अब यहाँ पानी
यहाँ तलको पनि ल्याउनु पर्छ, हामीलाई पानी जहिले चल्छ, मैले देखिसकेको।
कहाँ
यो फुटबल ग्राउन्डको मुनिबाट
हो र, त्यहाँ खत्री धारामा पनि रहेछ नि, तर फोहोर छ
थोरै यहाँ त पछि जेठमा एक महिना चाहिँ सुक्छ, यत्रो मात्रै आउँछ नि।
हो।
त्यो माथिको त यत्रो आउँछ पानी,
खत्री धारा
फुटबल ग्राउन्ड मुनिको सेपेनीबाट त्यहाँबाट आउँछ पानी।
फेरि उनीहरूको हाम्रो
पानी ट्याङ्की।
ल त्यो गर्ने ल भोलितिर त्यसको लागि भल।